अब चाहिँ हामीले भयो होला, अब त पुग्छ हौ धेर।
खोर्सानी चाहिँ अलिअलि हालिदिनु होला।
ल हालिदिइहाल्यो। हेलो एभ्रिवान, दर्शन नमस्ते, सेवा अनि स्यामुना हवाला सन्त सिधेले सेउपाका। I hope तपाईँहरू पनि सन्चै सुबिस्तै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि तपाईँहरूलाई आफ्नै घर गाउँको अपडेट भ्लग लिएर आइसकेको छु। आजको अपडेट भ्लग चाहिँ के छ भनेदेखि तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो प्यारी भतिजी छोरीको बर्थडे जन्मदिन परेकोले गर्दाखेरि हामी सानो केक लिएर थोरै, धेरै ठुलो त गर्न सकिएन होइन, थोरै अब गाउँघरमा 4-5जना बोलाएर यसो बर्थडे केक काटिदिने इच्छा थियो, त्यो इच्छा पुरा गरिदिन आँटेको छ। सो I hope तपाईँहरूले पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नुहुन्छ होला, ह्याप्पी बर्थडे छोरी भनेर चाहिँ सबैले कमेन्ट गरिदिनु होला मेरो प्यारो प्यारो मित्र साथीहरू है। अनि देश विदेश सरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरू सबैजनालाई big respect big shout out छ है भन्दै अब हामी भिडियोलाई स्टार्टिङ गर्नेछौँ। सो तपाईँहरू हेरेर इन्जोय गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हामीसँग साथमा रहनुहोला। आजको हाम्रो छोरीको बर्थडे, ह्याप्पी बर्थडे मनाउनेछौँ। के हो मम्मी चुला लिप्नु भएको?
ए चुला लिपेको सोफा भत्क्यो। आज अनि लक्ष्मी पूजा अनि पूजा गर्नु पऱ्यो नि त हौ। अब भ्याउँदैन, अब के गर्नु त। यस्तो राम्रो लिपेको अस्ति बारीले खातखुत पारिहाल्यो। साह्रै लिपेको न नलिपेको बारीले खातखुत पार्यो नि।
ल है गाइजहरू, उहाँ चाहिँ मेरो पार्टनर है, मेरो साथी आइसक्रिम बेच्दै आइरहेको छ होइन। यो कसलाई हो?
यो दिदीलाई।
दिदीलाई। कति छ हौ यहाँ आइसक्रिम? गर्मी धेरै छ कि त्यही भएर कालो भएछ घामले डढेर, अब चिसो खाँदैछु ल। नाना के गर्नु आँट्नु भएको?
लसुन केलाउनु आँटेको मासुको लागि।
के को लागि? मासु खाने हो आज?
खाने।
ल कसको किन मासु पकाउन आँटेको?
बर्थडेको लागि, नानीको लागि हो त।
कसको बर्थडेको लागि? भदैनी हो। ल है त गाइजहरू, भदैनीको बर्थडेको लागि यहाँनिर लसुन केलाई हुँदैछ। अनि यता फेरि आज फेरि सबै कुरो परेको छ कि लक्ष्मी कुकुर तिहार सबै परिरहेछ। अनि त्यसको लागि चाहिँ अब टक्क हाम्रो मम्मीले यहाँनिर घरहरू लिप्दै हुनुहुन्छ, लिपिसक्न आँट्नु भएको छ। भाउजूले पर सब्जीको लागि अब अचारको लागि आलु उसिन्दै हुनुहुन्छ। यो चाहिँ भने पिलिक पिलिक गर्ने बत्ती हो, यता हाम्रो भेनाजुले लाउँदै हुनुहुन्छ यहाँबाट है। अनि हाम्रो छोरी चाहिँ उहाँ खुसी छ होइन, आज हाम्रो छोरीको बर्थडे हो।
त्यही माथि आज लक्ष्मी पूजा पनि परेको छ। गाइजहरू सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु ल मेरो छोरीको लागि। ल है त, अब यता लसुनहरू केलाउँदैछ। यस्तो छ हाम्रो आजको मौसम, यहाँको दृश्यहरू। ल गाइजहरू, अब चाहिँ भने अब म प्याज काट्न गइरहेको छु सब्जीको लागि टक्क। ल है त, म काट्न रेडी भएँ। ल ल गाइजहरू, मैले प्याज काटेँ। ल चक्कु अलिक गतिलो भएन कि गाइजहरू, त्यही भएर काट्नलाई पनि अप्ठ्यारो आउँछ क्या। यो चाहिँ अन्तिम हो, कस्तो काटेन त। ल अब हाम्रो प्याज काटिसकियो होइन, अब हाम्रो टमाटर बाँकी छ। ल यता काटेर सुरु गरेँ। ल अब चाहिँ भने हाम्रो टमाटर बाँकी छ काट्नलाई होइन। ल सुरु गरेँ। ल कस्तो काटिनु पनि काटिँदैन गाइज, कस्तो खालको चक्कु छ, साह्रै लाग्ने भएपछि त यस्तै हो नि। यतिखेर के गर्ने अरे यति साह्रो। ल गाइज, आलु पनि पाकिसकेको छ लगभग, तर आमामामा कस्तो पक पक फुटेछ यार। ओ my God. ल है त, ल अब चाहिँ तिहार लागेकै हो। त्यसो गर्दा पनि हुन्छ मम्मी होइन, अनि उताबाट यसरी झुन्डाउँदा पनि हुन्छ। ल ल ल गजब भयो। अब अर्को हो त्यहाँबाट। भाउजू आलु के गर्नलाई? अचार। ए ल ल छिटो गर्नुहोस् ल। अब टक्कसँगले यहाँनिर पकाउनु पर्छ। ल अब हामी सब्जी पकाउनलाई रेडी छौँ नि नाना?
रेडी।
ल ठिक छ, आगो दनदन लगाऊँ, म पकाउँछु। ल
ल म तेल लिएर आउँछु मामा।
ल ओके ओके। ल गाइजहरू, सर ल यो चाहिँ भनेको हाम्रो आफ्नै बारीमा फलेको तेजपत्ता, यो अर्ग्यानिक मसला। अब चाहिँ हामीले पहिला प्याज खराउनु पर्छ। प्याज जति खरियो उति राम्रो हुन्छ है सब्जी मासु चाहिँ। यो चाहिँ भनेको हाम्रो गाउँघरमै बनाएको उत्पादन भएको अर्ग्यानिक बेसार। ल अचार बन्नको लागि रेडी छ नि दिदी?
रेडी छ भाइ।
ल के के मिसाउनु भयो यसमा?
यसमा मटर, खोर्सानी, काँक्रा, आलु, प्याज।
ल ठिक छ।
मालुक हालेकै छुइनँ।
ल गाइजहरू, अब चाहिँ बल्ल प्याज खरिएछ है।
अलिक खरिने भएन, अलिक खरियोस् ल। ए ल, जबसम्म प्याज खरिँदैन तबसम्म मजा आउँदैन, स्वाद आउँदैन है त। ल अब हामी प्याज खरियो, मासु हाल्दैछौँ। ल अब यसो गर्ने, यसो गर्ने, सबै चलाउने। भरे फेरि पाकेपछि यसमा फेरि प्याज हाल्नुपर्छ है।
ए अब धनियाँ केलाउँछु।
ल ठिक छ। के हो यो?
धनियाँ
धनियाँ। ल ठिक छ, मासुको लागि। ल ओके, यस गुड छ।
मासुको लागि।
ल अब चाहिँ भने हाम्रो छोरीको बर्थडेको लागि चाहिँ सबै रेडी हुँदैछ। आएको थियो अरे बाबा।
मम्मीले अस्ति मम्मीले दिनुभयो त एउटा राखेको छ।
ए हो, त्यो हाल्नु नि ठुलो पऱ्यो। लडेको छ, लडेको छ। हालो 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 नि, चरेर झरेर झरेर
दाना चाहिँ
बल्लाएर काट्नु पाउँछु ऐसा। अझ मजाले खर्याउनु पर्छ गाईहरू, अनि मात्र हुन्छ है।
के खानुहुन्छ त? यसमा नुन हालेकै छ।
ल अब चाहिँ हाम्रो अचार रेडी भयो, गोर्खा चटनी।
यसरी बनाएर
यहाँ त भाउजू चाहिँ के गर्दै हुनुहुन्छ, हात थाप्दै हुनुहुन्छ त आमामा, अलिकति भन्दै भयो होला। अब त पुग्छ हौ धेर।
खोर्सानी चाहिँ अलिअलि हालिदिनु होला।
ल हालिदिइहाल्यो।
त्यो मसला चाहिँ नहाल्नु, अलिक गनाउँछ।
ल
ल ल ल ल ल,
अब मेथी छ?
मेथी डढाउनुपर्छ।
मेथी फर्र पारेर हाल्नु तेल अलिकति।
तेलमा मेथी डढाउनु ल।
ल
ल ठिक छ। ल है त है, अब यहाँनिर छोरीको लागि अब यहाँनिर ठक्क बेलुनहरू सजावट गर्नु हुँदैछ भाउजू र हाम्रो दिदी अनि हाम्रो भतिजी प्यारी छोरी है। यहाँनिर दुईजना छोरीहरू बसिरहनु भएको छ, हाम्रो भान्जो पनि बसिरहनु भएको छ। अब हामी रमाइलो गर्नेछौँ।
हुन्छ नि, मलाई त कहिले गर्नुहुन्छ फुटो पनि। अहिले भरे सक्यो।
ल यो मसला हाल्नुपर्छ सेट तेरिका, अनि यसरी चलाउनुपर्छ। सेट तेरिका, सेट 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 तेरिका। अब जिरा, हाम्रो अर्ग्यानिक जिरा हालिसक्यो होइन। अब यसमा चाहिँ भने लगभग अलैँची, अदुवा, लसुनको पेस्ट हो है। ल अब यसलाई फेरि पनि स्वेट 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 sweat गर्दै चलाउनु पर्छ कि यसरी। धेरैका आउँछ बब्बाल भयो त्यो धुलो खोर्सानी लिएर कान्छी। ल आमामामा खतरा भयो गाइजहरू। दाउडनले पकाएको खायो भने त कसम से म चाटिरहन्छु है। आज मेरो छोरीको बर्थडेमा मैले चक्कसँगले आफैले कुक गरेको, कहीँ नबोलाएको है त। ल हाम्रो गोर्खा चटनी है त। ल हाम्रो दिदीले बनाउनु भएको बाबा देखिन्छ त, मिठो बनाउँदैछ त।
हजुर मिठै हुन्छ नि।
ल Oh my God.
3 घन्टाको नानीहरू है।
ओ my God, के हो यस्तो मिठो बास्ना आउँदैछ त। ओहो सुपर। ल अब मैले टमाटर हाल्नु गएँ ल गाइजहरू। ल ल ल खोइ त प्याज दिनु त मम्मी। ल अब चाहिँ भने डेकोरेसन भएछ। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। ल ठिक। ल अब चाहिँ पाकिसक्यो है त, पाकिसक्यो। आज चाहिँ भने हाम्रो घरमा आउनुभएको छ हाम्रो मेहमान अतिथि देव भव, हाम्रो करिया भाइ र हाम्रो केडी साठीको मम्मी के भन्न चाहनुहुन्छ हाम्रो केडीको भाइलाई साठीको छोड्नु भनेर केही सल्लाह दिनुहोस् न।
पाक्यो?
अब के सल्लाह दिनु र, खाइराखेको भयो नि।
ए ल ल ल नसकिने भयो हो कि क्या हो, अब छोड्नु सक्दैन नि।
त्यही त नि, छोड्नु सक्दैन यसले।
ल है त छोड्नु।
जिन्दगीले छोड्ला। यता देखो त, यो जिन्दगी हो लुते लुते भन्ने उता देखो, लुते जिन्दगीले छोड्ला, तर हाम्रो केटीले साठीको कदापि छोड्दैन है साथीहरू, सक्दै सक्दैन।
ल ल ल ल हो
हो कि होइन भन्दै
हो दाजु हो।
हो ल ल है त पत्याइहाल्नु भयो होला नि।
हुन्छ।
ल गाइजहरू यो चाहिँ हाम्रो रेडी हुँदैछ छोरीको बर्थडेको लागि। अब यो त सजाउ चाहियो हाम्रो मुन्दुममा है त। लु मम्मी तपाईँको नातिनी हो, अब तपाईँले नै रेडी गर्नु है त।
रेडी गर्नु पर्यो नि त हो।
ल ल ल ल हाम्रो गोर्खा चटनी
नुन हालेको मैले।
हालेको। ल ल ल यो चाहिँ यहाँ हेर्नु दिदी, मैले पकाएको कस्तो छ हेर्नु त,
अब रेडी एकदम दामी दामी। ओ दाईहरूलाई चाहिँ खाना दिनु ल।
हेर्नु
दाईहरूलाई चाहिँ खाना।
कस्तो बसी बसी गर्छ यो तल हड्डी मान्छेको, तेरो हड्डी छैन? कस्तो कस्तो गऱ्यो लास्ट बसी बसी गरेको।
ल आउनुहोस् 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 भाउजू। लु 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 ल अब हाम्रो छोरीको ह्याप्पी बर्थडे हुँदैछ गाइजहरू, केक काट्नलाई रेडी।
यो तल खुट्टा लाउनु यस्तो छ।
ल है त,
ल सोल्टी राम्रोसँग केक सेक खानु है।
ल लु लु जम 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 ल
झन् उल्टो बोकिरहेको, उता नबोक्नु भनेको त्यहाँ सामान छ झर्छ। यो गोजी यस्तो हो तलतिर खोल त।
लु जम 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 लु छिटो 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 बाहिर बाहिर। अब छोरीको बर्थडे गरिदिने केक, ह्याप्पी बर्थडे। ओहो ओहो
हुनु पर्यो नि दादा।
ओहो लो एकछिन त्यो कुर्सीमा दिनु।
भाइ उता बस ल।
रमेश दाइ
ओ my God, ए होस् न।
कसको बर्थडे हो आज?
आज
कसको बर्थडे हो?
हाम्रो नातिनीको हो।
गइसकेछ, स्वर खुलेर तान्दैछ तलबाट।
ए ल ल
यति नाच्छु
ल मेरो छोरीलाई ल एकछिन म लगाइदिन्छु।
यति नाच्छु अरे।
कस्तो टिका लगाएको
कोही त अट्दैन त हो।
छल्यो काटेर यस्तो भएको न, कहाँ पूजा गरौँ, बत्ती सत्ती बालिदिउँ।
ल अब चाहिँ हाम्रो छोरीको बर्थडे। नानी उता हेर्नु न, उता हेर्नु।
आमा
ह्याप्पी बर्थडे कसको हो?
हाम्रो कर्म सोल्टीको
ल
कसको बर्थडे? आमै हात उठाइदेऊ एकचोटि नानु।
आजको बर्थडे तिम्रो होइन?
होला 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 होला।
अनुहारहरू लाग्यो।
ल
हेर हेर, ओ my God, happy birthday मेरो छोरी, ह्याप्पी बर्थडे।
पुछिदेऊ पुछिदेऊ।
फटाका नर न।
पड्कान त भयो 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 भयो।
ल भयो भयो, नानी डरायो, नानी डराइसक्यो काँटा।
ल
ल मामुलाई खुवाइदिनु, मामुलाई अलिकति लु, अलिकति काटेको त्यहाँबाट होइन, छेउबाट।
ल स्याबास, मामुलाई खुवाइदिनु। मामु त्यसरी मामुलाई खुवाइदिनुहोस्।
ठुलो खुवाइदेऊ, ठुलो।
ल
लु मामुलाई खुवाइदिनुहोस्। स्याबास स्याबास।
अब मामुले छोरीलाई टिका लगाएर खुवाइदिनु।
अब मामुले ल
एकछिन अहिले खुवाइदिने।
खुवाइदिने होइन।
अहिले एकछिनमा खानु नि त।
ल यहाँ छ। पक्नु पक्नु पक्नु, म गरिदिन्छु।
म ताली पड्काइदिन्छु। ल ल ल ल, खाऊ खाऊ खाऊ।
ताली पड्का केटी, ताली पड्का।
ल ल ल ल।
आमा कति ज्ञानी छोरी हौ नि।
ल
स्याबास।
ल।
ताली पड्का नि त चाहिँ खोइ त।
ए पड्काउँदैछ त दाजु।
ताली पड्काउनै सकिँदैन।
टिका लाउने तरिका चाहिँ है यसरी हो।
बिचरा बाबाले टिका लगाउने तरिका देखाउँदैछ।
भ्याउनु रे आमालाई के
खिच्न पछाडि त खिच्छ अनि।
नलाइदेऊ।
ल मेरो छोरी ज्ञानी हुनु, पढेर ठुलो मान्छे हुनु। अब काकालाई हेरे पनि नहेरे पनि यसो बोलाए पुग्छ है। अब यता हाम्रो अर्को छ यहाँ हाम्रो छोरी।
भान्जी त
ल मेरो छोरी पनि ज्ञानी हुनु। ल
आएछ, लगाइदियो, ल आएछ।
ल टिका नै बस्दैन, जान्नु त जान्दिनँ है। यो चाहिँ मेन कुरो मेरो छोरीलाई।
ए यता
ल होइन
यता दुईजना लगाइदिएन रहेछ हौ मैले त।
काका काका
अब केटी भाइले लगाइदिन्छ,
मेरो छोरी पापा खानु।
अब केटी भाइले लगाइदिन्छ।
साठीको आशीर्वाद है छोरीलाई ल है।
आमालाई त दिनु हुँदैन, आमाले त कमाइहाल्छ होइन। ल ल
आमाले त टन्नै कमाउँछ।
खोइ के काटी काटी खुवाइ
ल तिमीलाई पनि ल ल। आऊ म के खुवाइदिन्छु हस् मेरो छोरीलाई।
नखुवाउँ होला हौ छोरीलाई के
यसलाई
बेलुन फुटिसकेको छ।
कति खायो के?
छैन, बेलुन त फुट्यो त।
माया गर्छ है यसलाई, यसलाई भन्दै नि है नै।
सब बाँडेर खानुपर्छ।
ल काकालाई पनि खुवाए। चाट छोरी चाट।
ल फुपू आऊ, फुपू कहाँ गयो?
फुपू
छोरी राम्रो।
खान्छु दिदी,
फुपू कता गयो?
ए मुखमा पैसा नतान न, छोरीको
खान्छु दिदी।
यहीँ
सबै तान्दो रहेछ मुखमा त।
सबै पैसा तान्दिसक्यो।
अगाडि अगाडि सबै पकेटमा लगाउँछ।
हो यो
बनाउँ भनेको अर्को छोरीले ल्याउनु भयो के त।
त्यसरी
ए
दिदी हेर्नु है, यहाँ कता कता कुरा पुग्दैछ नि तपाईँको पछाडि।
छोरा त काका
ठिकै कान्छीले गर्दैछ त राम्रो।
होइन, जाँदै भए पनि जोइ नै भयो,
सही ज्वाइँ नै हो त्यो, नगर्नु भनेको आमा गर्नु हुँदैछ, कान्छीले गर्नु हुँदैछ।
ज्वाइँ नै हो जे भए पनि होइन,
कान्छीले
जाँदै भए पनि जोइ नै हो।
म जस्तो आउँछ त्यस्तै गर्ने हो खै भाइ।
ज्वाइँ नै हो होइन।
सबलाई केक बाँडिदियो, त्यताहरूले लगाइदिनुहुन्छ नि, बाँडिदिनु।
हाम्रो ज्वाइँ राजाहरू चाहिँ यता हुनुहुँदो रहेछ।
भिडियो पो गर्दो रहेछ।
अलिकति आऊ न।
चस्मा।
गुड।
पुपु खोइ, पुपु पुपु भन, पुपु।
खोइ खोइ
ठुलो बाबालाई खुवाइदिने हो।
देपाले
दिएको होइन,
म डेपा त फेरि अन्ध छ, चस्मा लगाएर आउनुहुन्छ।
आमा चाहिँ पनि बसेको रहेछ। अनि
आमालाई लाउनु हुँदैन नि फेरि टिका, बहिनीहरूलाई। उता उता डेपालाई, डेपालाई।
भन्नु हुँदैन।
एउटा हाम्रो गफाडी छ होइन, को चाहिँ अहिले म नचाउँछु पछि।
ए किन
फुपालाई खुवाइदिनु, फुपालाई खुवाइदिनु।
हो
ल आमा स्याबास।
खोइ त यिनीहरूलाई त अनि जालामै लाग्ने।
दिन्थ्यो नि राख्दै थियो यहाँ गयो।
खोइ
आफू चाहिँ बस्ने अनि
दाइ
होइन हुन्छ हुन्छ
ठुली ठुली
यता
किन
यिनीहरू त दिनु पऱ्यो नि।
होइन, दिदीले लगाइदिनुहुन्छ अब।
लु लु
आमा आमा
लगाइदिइसकेको त ल।
छोरा छिटो
आमा।
तर
अब चाहिँ भने अब लगभग यत्रो भइसकिसकेको छ होइन। हाम्रो केडी भाइहरू चाहिँ अब बाँकी छ, हाम्रो रमेश दादा बाँकी हुनुहुन्छ। लो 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 को को लगाइदिने हो, लगाइदिइहालौँ ल छिटो। ल
खुसीको मम्मी जान
ओम माने पेमो, ओम माने पेमो, गुरु दसैँ हो हाम्रो। ओम माने पेमो, ओम माने पेमो, ओम माने पेमो, ओम माने।
सरले दिएको
उल्टो घुमाइस, उल्टो घुमा, घुमा यस्तो दियो एकदम देब्रेतिर।
त्यही भन्यो दाइले दिनु पर्ने,
भिडियो गरिदेऊ ल।
दाइले दिनु पर्ने, सर देब्रे मात्र फ्याँकेर सब।
जस्तो पनि हान्छ नि हो के त्यो।
खोइ त हात थापेको यसरी छोरी हो।
बर्थडे बर्थडे भनेर सानो
तासितेले मेरो छोरी धेरै पढ्नु, राम्रो हुनु, ज्ञानी हुनु, धेरै राम्रो हुनु, तपाईँ पढेर ठुलो मान्छे हुनु।
छोरी त्यो हातमा हात्ती नआउन्जेलसम्म पछाडि नछोड्ने फेरि।
ए भान्जो
उता जाऊ, उता जाऊ। अहिले दिन्छ, अहिले दिन्छ भेना काटेर भाइलाई।
को भाइ हौ?
नमस्ते गर,
कुन भाइ हौ?
खोइ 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 खोइ
नमस्ते गर।
खाइसक्यो पाउनै
मामुतिर हेर।
खोइ
ल
खोइ
ल
ल धेरै खानु तपाईँ छोरी।
सुन्दर रहेछ नम्बर वानबाट निकाल्नु पर्ने भिडियो एउटा।
लु ए मेरो भान्जालाई लु भान्जा लु आ गर्ने आ एकदम आ आ आ अझ अझ खोइ त आ आ अझै लु आमामा।
मोमो भान्जालाई
हो र, तिम्रो बर्थडे हो?
होइन होला, होइन होला,
को कराउँदैछ साठीको जस्तो मान्छे? तिमी पनि अब यता छोरी, तिमी पनि यता बस।
साठीको गराएको छैन, साठीको गराउनु 80को भएको
होइन होला।
अब कसको बर्थडे अरे?
बुनुलाई
हाम्रो पुनम डेलमा।
शेर्पा कुनै मेन्जीलाई होइन हौ, मेन्जीलाई शेर्पा।
ल अब यता ल, ज्ञानी हुनु ल। अब धेरै पढ्छ कि पढ्दैन ठुलो भएर?
टिका लगायो त छोरीलाई।
पढ्छ कि पढ्दैन छोरो? ल
भरे त उब्रिँदैन है, ओइ भरे उब्रिँदैन होला।
म हिँडेको हो कि
भान्जा,
तिमीलाई त कसैले लगाइदिएन टिका?
उहाँ भाइ
भान्जाको नाम के हो?
ए हो र, लु म लगाइदिन्छु ल।
हिमाल
हेर्न पो आउँछ त।
हिमाल हो,
भान्जाको नाम के हो?
हिमाल
अलिक सिधा टाउको गर त अलि।
होइन
चस्मा लाएर गराएको
What's your name?
ल अब तिम्रो पालि ल।
आउँछ क्या।
यो त निधारैभरि लगाइदिनु पऱ्यो नि। आमा, अर्को हिरो फेरि है। ल
यति राख्दैन,
भयो अब भयो, कति फोटो खिचेको भयो
यति राख्दैन त
एडिटिङ बनाएर एउटा
त्यो कभर खोल्नुपर्छ क्या।
खाऊ खाऊ, तिमी अहिले खानुपर्छ पर्छ न।
लो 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 छोरी।
हो भान्जा आएको।
अब त ठुलो मामु पनि आउँदै हुनुहुन्छ नि, ठुलो मामु पनि आउँदै हुनुहुन्छ।
कसलाई दिँदैछ चुम्बदै हातले यस्तो क्या।
ल छोरो लिनुहोस्।
Thank you बाबा, ठुलो बाबा thank you. खोइ
ज्ञानी छोरीहरू हो कि होइन हौ? हो
thank you. अहो
ल नमस्ते सबजना, नमस्ते
भाइलाई के गर्छ नगर्नु?
नमस्ते।
है त। ज्ञानी छोरोहरू ल।
ल ल
यता आशीर्वाद दिएको दिदीले।
एकदम चकचक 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 नगर्नु।
दिदी
आमालाई हेर्नु एकदम राम्ररी,
आमालाई एकदम राम्ररी हेर्नु, बाउलाई चाहिँ हेर्दै नहेर्नु।
मम्मी जहाँसुकै गए पनि। बाबुलाई चाहिँ किन हौ?
अब बर्थडेको दिन त सम्झिँदैन भने के हेर्नु त्यस्ता बाउलाई।
अहिले भयो सम्झिँदा नि त, अब ड्युटीको छ होला आज सोमबार हो नि त।
अब बाउ नभए पनि काका त छँदैछ नि, के का टेन्सन।
काकालाई चाहिँ हेर्नु भन्नु।
ल ल ल ल ल
अब काकामा छुट्यो त, अनि नाम त बाउ यता काका भयो भने त छुट्यो त नि।
काकालाई मात्रै सम्झिने हो, बाउलाई नसम्झिने।
ल ल ल ल,
थिएन, अघि थिएनै थिएन त अनि।
Thank you ठुलो मामु।
Thank you भन।
ए तैँले खोजेको ज्ञान त ज्ञान छ केटा।
तिमीहरू चाहिँ धेरै पढ्न, एकदम चकचक नगर्नु।
ल ल ल, अनि यता हाम्रो कर्ण भाइलाई पनि आशीर्वाद दिनुभयो रे, दा साठीको नखानु भनेर। दा के हो यो खोइ? आमा ओइ यहाँ हेर्न अब हो
अघि दाबाले हनाएको।
ए
ए तिमीले दियो फेरि?
मैले दिएको नि त।
त्यही त किन टेढेमेढे हिँड्छ भनेको।
ल भएर हो नि त योलाई भित्र गएको त।
ल ल ल ल ल ल ल ल, आउनुहोस् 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 आउनुहोस्।
अब के गर्नु, यस्तै छ बुइमै भयो।
6 महिना अगाडि रेन्ट कति दिनुपर्छ
ल
हामीलाई यतै
दादा,
हाम्रो त्यत्रो। ल भोलि पर्सि भेटौँ त।
ल ल ल ल ल ल
यो उठाउनु त
ल ल है त केटा, यस्तै छ, लाज नमानिकन लिनु।
पकाउँछु मान्छे जस्तो लागेको।
ल
म त खाना खानु है।
केटी भाइ कस्तो छ मैले पकाएको सब्जी?
मिठो
ल
ओइ केटी अलिकति सर, करी अलिकति सर, म त्यहाँ आउँछु।
ल है त, ल
अलिक उता।
लु खाइदे त केटा। सा सा कुखुराले वाक्कै लगाइसक्यो खानु। दादा कुखुरा आयो, मिठो छ नि?
दामी छ।
लडेको छ। नानी बाबु कस्तो छ? मिठो छ? मिठो भयो छोरी? भान्जो मिठो भयो नि? ल ल ठिक छ, ल मजाले खानु हस्।
हो।
ल दादा यस्तै छ। भाइले पकाएको कस्तो भयो?
गुड स्याबास है। हो यसरी चाहिँ सङ्घर्ष गर्ने हो, जे होस् दामी गरेछ, हामीलाई रमाइलो भइरहेछ यहाँ पनि। अनि त्यही हो, यसरी चाहिँ यो आँगनमा बसेर खानु चाहिँ मजा अलग्गै हुन्छ। अनि साठी त झन् मजाले फिनिली भइसकेको छ, अघि पनि खाएर आएको छ, मोटुले दिएछ यहाँ, ठिकै छ। तिहार हो, ह्याप्पी तिहार। चिसो बिहारको ठाउँमा चाहिँ 60को लेयर भएछ होइन, लेयरमाथि लेयर भएछ, ठिकै छ, रमाइलो।
यस ल
लु माछा खानु छोरी।
ल है त फाइनली साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? इन्ट्रेस्टिङ भए पनि नभए पनि I hope तपाईँहरूले हेरेर थाहा पाइसक्नु होला। आजको भिडियोलाई यहीँ इन्ड गरौँ है। आउने सालहरूमा आउने दिनहरूमा के हुन्छ समयअनुसारको कुरा हो है। यस्तै छ आजको हाम्रो अपडेटहरू, एकदम हेरेर इन्जोय गर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो छोरीलाई कमेन्टमा सबैले ह्याप्पी बर्थडे छोरी भनेर कमेन्ट गरिदिनु होला, ह्याप्पी बर्थडे कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। Okay, bye bye, see you in next vlog tomorrow again vlog है त। Okay, enjoy enjoy Nepal.